नमस्कार, आज हामी कक्षा 7 को विज्ञान तथा वातावरण विषय अन्तर्गतको पाठ सजीवहरू अथवा लिभिङ बिइङ्स अन्तर्गत भर्टिब्रेट्सको बारेमा अध्ययन गर्न गइरहेका छौँ। ल अब सुरु गरौँ।
लिभिङ बिइङ्स अथवा सजीवहरू। पृथ्वीमा अनेक प्रकारका सजीवहरू पाइन्छन्। यिनीहरूलाई एनिमल किङडम र प्लान्ट किङडम गरेर मुख्यतया दुई भागमा विभाजन गर्न सकिन्छ। एनिमल किङडम वा जन्तु जगतलाई पनि ढाड भएको र नभएको जनावरहरूको आधारमा दुई वर्गमा विभाजन गर्न सकिन्छ। ती हुन् नम्बर 1 भर्टिब्रेट्स वा ढाड भएका जनावरहरू र नम्बर 2 इन्भर्टिब्रेट्स अथवा ढाड नभएका जन्तुहरू। हामीले भर्टिब्रेट्स अथवा ढाड भएका जन्तुहरूलाई 5 भागमा वर्गीकरण गर्न सक्छौँ, जसलाई हामी 5 क्लासेस अफ भर्टिब्रेट्स भन्छौँ। नम्बर 1 पाइसेस अथवा माछा वर्ग, नम्बर 2 एम्फिबियन्स अथवा उभयचर, नम्बर 3 रेप्टाइल्स अथवा सरीसृप, नम्बर 4 एभ्स अथवा पंक्षी वर्ग, नम्बर 5 म्यामल्स अथवा स्तनधारी जनावरहरू। यी 5 क्लासेस अफ भर्टिब्रेट्स मध्ये first 3 classes of vertebrates Pisces, amphibians and रेप्टिलियन्सहरू चिसो रगत भएको जनावरहरू अर्थात् कोल्ड ब्लडेड एनिमल्स अन्तर्गत पर्दछन्। कोल्ड ब्लडेड अथवा चिसो रगत भएका जनावरहरू आफ्नो शरीरको तापक्रमलाई वातावरण अनुसार परिवर्तन गरिरहन्छन्, अर्थात् उनीहरूको शरीरको तापक्रम स्थिर हुँदैन। यी वर्गहरूमा माछा, भ्यागुतो, छेपारो आदि पर्दछन्, जसको बडीको तापक्रम अर्थात् शरीरको तापक्रम वातावरण अनुसार बदलिरहन्छ। त्यसैले यिनीहरूलाई चिसो रगत भएका जनावरहरू अर्थात् cold blooded animals or poikilothermic भनिन्छ। त्यस्तै वार्म ब्लडेड अथवा होमियोथर्मिक यस्ता जनावरहरू हुन् जसको रगत तातो हुन्छ। हामीहरू पनि यही वार्म ब्लडेड अथवा होमियोथर्मिक जनावरहरूमा पर्दछौँ, किनभने हाम्रो शरीरको तापक्रम जहिले पनि एउटै रहिरहन्छ, अर्थात् normal body temperature 37 degree centigrade अथवा 98.6 डिग्री फरेनहाइट हुन्छ। यदि हाम्रो शरीरको तापक्रम यो तापक्रमभन्दा बढी अथवा कम भएमा हामी अस्वस्थ भएको मानिन्छ। अब हामी क्लास नम्बर 1 पाइसेस अथवा माछा वर्गको लक्षणहरूको बारेमा अध्ययन गर्न गइरहेका छौँ। पाइसेस अथवा माछा वर्ग फर्स्ट क्लास अफ भर्टिब्रेट्समा पर्दछन्। यिनीहरूको शरीर ढुङ्गा आकारको अथवा स्ट्रीमलाइन्ड बडी हुन्छ। फिन्सको सहायताले पानीमा पौडिन्छन्। माछाहरू गिल्स अथवा श्वास फेर्ने फुल्काहरूद्वारा सास फेर्दछन्। मुटुमा दुईवटा कोठा हुन्छन्। पाइसेस अथवा माछा वर्गमा असला, रोहु, समुद्री घोडा अथवा सी हर्स आदि पर्दछन्। अब हामी क्लास अफ भर्टिब्रेट्स अन्तर्गत सेकेन्ड क्लास अफ भर्टिब्रेट्स अथवा एम्फिबियन्स और उभयचरको बारेमा अध्ययन गर्न गइरहेका छौँ। उभयचरका लक्षणहरू निम्न प्रकार छन्। एम्फिबियन्स अथवा उभयचर जनावरहरू पानी र जमिन दुवै ठाउँमा बस्न सक्छन्, त्यसैले यिनीहरूलाई उभयचर अथवा एम्फिबियन्स भनिएको हो। एम्फीको अर्थ जमिन र पानी दुवै भन्ने बुझिन्छ र बियन्सको मतलब दुवै ठाउँमा बस्न सक्ने भन्ने बुझिन्छ। यी जनावरहरूलाई रिप्रोडक्सन अथवा अन्डा पार्नको लागि पानीको आवश्यकता पर्दछ भने यिनीहरू जमिनमा पनि बस्ने गर्दछन्। यसको एउटा उदाहरण भ्यागुतो अथवा फ्रग हो। एम्फिबियन्स अथवा उभयचरको छाला चिप्लो र रसिलो हुन्छ। यिनीहरूको चारवटा हात खुट्टा अथवा लिम्स हुन्छ, जसमध्ये दुईवटा अगाडिको हात र दुईवटा पछाडिको खुट्टा हुन्छ। यिनीहरू चेपा गाडा अथवा ट्याडपोल अवस्थामा गिल्सबाट सास फेर्छन् भने ठुलो भएपछि पानीमा रहँदा छाला तथा जमिनमा फोक्सोको सहायताले सास फेर्दछन्। यिनीहरूको मुटुमा दुईवटा कोठा हुन्छन्। यिनीहरूले पानीमा अन्डा पार्ने भएकोले यिनीहरूलाई ओभिप्यारस भनिन्छ। उदाहरणको लागि फ्रग, सालमान्डर एक्सेट्रा। रेप्टाइल्स अथवा सरीसृप भन्नाले क्रलिङ एनिमल्स अथवा घस्रेर हिँड्ने जनावरहरू बुझिन्छ, जस्तै सर्प, गोही, कछुवा आदि। यी जनावरहरू धेरैजसो जमिनमा बस्दछन्, केही पानीमा पनि बस्दछन्। यस समूहका जनावरहरूमा निम्नलिखित लक्षणहरू देखिन्छ। रेप्टाइल्स अथवा सरीसृपको छाला सुक्खा र कडा कट्लाले ढाकिएको हुन्छ। यिनीहरू फोक्सोबाट मात्र श्वास लिने गर्दछन्। यिनीहरूको मुटुमा 3वटा कोठाहरू हुन्छन्। यिनीहरूले जमिनमा अन्डा पार्ने भएकोले यिनीहरूलाई पनि ओभिप्यारस भनिन्छ। उदाहरणको लागि स्नेक, टर्टोइज एटसेट्रा। अब हामी क्लासेस अफ भर्टिब्रेट्स अन्तर्गत क्लास नम्बर 4 एभ्स अथवा पंक्षी वर्गका लक्षणहरूको चर्चा गर्न गइरहेका छौँ। एभ्स अथवा पंक्षी वर्गहरूमा सबै प्रकारका चराहरू पर्दछन्। यस वर्गमा पर्ने जनावरका लक्षणहरू निम्न अनुसार छन्। एभ्स अथवा पंक्षीहरूको शरीर भुत्ला र प्वाखले ढाकिएको हुन्छ। यिनीहरूका ढाडहरू हलुका र खोक्रा हुन्छन्, जसले गर्दा यिनीहरूलाई उड्नमा विशेष सहायता मिल्दछ। यिनीहरू फोक्साबाट श्वास फेर्दछन्। यिनीहरूका मुटुमा 4वटा कोठाहरू हुन्छन्। यिनीहरूले पनि अन्डा पार्ने भएकोले यिनीहरूलाई पनि ओभिप्यारस भनिन्छ। उदाहरणको लागि हेन, क्रो एटसेट्रा। म्यामल्स अथवा स्तनधारी जनावरहरू भर्टिब्रेट्सहरूमध्ये सबैभन्दा विकसित जनावरहरू हुन्। धेरैजसो स्तनधारी जमिनमा बस्दछन्, तर कुनै पानीमा र हावामा उड्ने पनि हुन्छन्। जस्तै व्हेल र डल्फिन पानीमा बस्छन् भने चमेरो हावामा उड्दछ। यस वर्गमा पाइने जनावरहरूको लक्षण निम्न प्रकार छन्। यिनीहरूको शरीर रौँले ढाकिएको हुन्छ। यिनीहरूमा म्यामरी ग्ल्यान्ड्स अथवा दुधका ग्रन्थि हुन्छन्। यिनीहरूले बच्चा जन्माउँछन् र दुध चुसाएर हुर्काउँछन्। यिनीहरू फोक्साबाट सास फेर्दछन्। यिनीहरूको मुटुमा 4वटा कोठाहरू हुन्छन्। यिनीहरूको एक जोडी बाह्य कान अर्थात् पिना हुन्छन्। म्यामल्स अथवा स्तनधारीको एक्जाम्पल्समा म्यान, व्हेल, ब्याट आदि पर्दछन्। आज हामीले सजीवहरू अथवा लिभिङ बिङ्स अन्तर्गत पर्ने एनिमल किङडमका भर्टिब्रेट्स र इनभर्टिब्रेट्स अथवा ढाड भएका र नभएका जनावरहरूको बारेमा अध्ययन गर्यौं। तीमध्ये पनि विशेष 5 क्लासेस अफ भर्टिब्रेट्स अथवा भर्टिब्रेट्सको क्लासहरूको बारेमा, भर्टिब्रेट्सका क्लासहरूको लक्षणको बारेमा अध्ययन गर्यौं। ल, आजको होमवर्कको रूपमा एउटा प्रश्न छोडेर गइरहेकी छु। Classify vertebrates into 5 classes with 4 examples of each. अर्थात् 5वटा क्लासेस अफ भर्टिब्रेट्सको नाम लेख्नुहोस् र यिनीहरूका 4-4 उदाहरणहरू दिनुहोस्। दोस्रो प्रश्न, list down 4 characteristics of each class of vertebrates with 2 examples each. भन्नाले सबै क्लास अफ भर्टिब्रेट्सको 4-4वटा लक्षणहरू लेख्नुहोस् र 2वटा उदाहरणहरू दिनुहोस्। प्रश्न number 3, draw one example of each class of vertebrates. भन्नाले सबै क्लास अफ भर्टिब्रेट्सको एउटा चित्र बनाउनुहोस्। ल, आजको लागि यति नै। अब हामी बिदा हुँदैछौँ, अर्को भिडियोमा फेरि भेटौँला। तपाईहरूको केही सुझाव, सल्लाह अथवा जिज्ञासा छ भने हामीलाई हाम्रो इमेल एड्रेस learning@therewalk.edu.np मा सम्पर्क गर्न सक्नुहुन्छ।